मुना मदन खण्डकाव्यमा परिवारमा चारजना हुन्छन्। दिदीको बिहेपछि परिवारमा तीनजना हुन्छन्। बुवाको मृत्युपछि मदनको आमाको काँधमा परिवारको जिम्मेवारी र दुःख आइपर्छ। हुने खानेले नबुझेका गरिबहरूलाई ब्याज दिने र सावाभन्दा बढी ब्याज लिएर ठग्ने समाजको चित्रण देखिन्छ। गरिबीले नाघेको सीमा र हुने खानेले दिएको दुःखले हरेकको आँखा रसाउँछ। मुना र मदनको एक अर्कामा प्रगाढ र आत्मीय माया हुन्छ। जब परिवारमा ऋण थुप्रिन्छ, भर्खर बिहे गरेको श्रीमती र बुढी आमा भए तापनि मदनले घरको ऋण र आमाको पाटी बनाउने इच्छा र श्रीमतीको गलामा सुन लगाइदिने इच्छाले मदन मुगलान जाने विचार गर्छन्। बुढी आमा र श्रीमतीले नजाऊ भनेर सम्झाउँछन्, तर मदनले मान्दैनन् र जन्म दैवको र कर्म आफ्नो भनेर लासा जाने निर्णय गर्छन् र धन सम्पत्ति कमाएर आउँछु भन्छन्। जब मदन मुगलान जान लागेका हुन्छन् तब मुनाले भन्छिन्, नछोडी जानुस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई। मुनाले थप्दै भन्छिन्, हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। मदनले प्रतिउत्तरमा भन्छन्, हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटोमा मेरो आँसुको यो बाधा। मदन त्यसपछि परिवारमा बिदा भएर भोटको बाटो लाग्छन्। भोटको बाटो कष्टप्रद हुन्छ। डाँडा र काँडा, उकाला ठाडा, जङ्गार हजार, भोटको बाटो ढुङ्गा र माटो, नाङ्गा र उजार। कुहिरो डम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतासे चिसो बरफ झैँ डुलेको। मसाने खम्बा लामाका गुम्बा शिर गोल खौरेका, बाटामा जाने हात खुट्टा ताने अगालो बौरेका। मदन मुगलान गएपछि मुना यता एक्लै हुन्छिन् र मुनालाई काजीले मन पराउँछ। मुनालाई मेरी बनाइदेऊ भनेर काजीले नैनीलाई आग्रह गर्छ। त्यसपछि नैनाले मुनासँग गएर भन्छिन्, अब मदन फर्किँदैन, आफ्नो बाटो हेर्नुहोस्। मुनाले आफ्नो पतिव्रता देखाउँदै भन्छिन्, यी कुरा गर अरूको कान जो सुन्छन् लिई चाख, जोबनका हिरा सहरका किरा पाउँदौ छौ तिमी लाख। चन्द्रमालाई खसाल तिमी हिमाल उचाल, यो मेरो मन डगाउ भने नरच यो जाल। उता लासाबाट धन कमाएर मदन घरतिर फर्कन सुरु गर्छन्। घर आउने क्रममा मदनलाई बाटामा हैजाले समात्छ। बाटोमा अत्याधिक हिँडाइ र चिसोले गर्दा उनलाई हैजा लागेको हुन्छ। त्यसले गर्दा उनी अत्यधिक कमजोर हुन्छन् र हिँड्न सक्दैनन्। सँगै गएका साथीहरूले उनलाई छोडिदिन्छन् र उनले भन्छन्, नछोड मेरा हे मेरा साथी भाइ वनमा मलाई, काग र गिद्धहरूको पापी शिकार बनाई। तर पनि उनका साथीहरूले उनलाई छोडेर जान्छन्। उता घरमा साहुको ऋण र मदनको बेखबरले गर्दा घरभरिको सामान साहुले खोसेर लैजान्छन्। साहुले एक सिता अन्न पनि नराखी सबै लगेपछि मुनाले जसोतसो दुःख गरेर आफूले नखाई नखाई बुढी आमालाई खाना खुवाउँछिन्। मदनलाई हैजाले भेटेपछि भोटेले मदनलाई बोकेर घर लैजान्छ र ओखती गरेर निको पार्छ। मदनले आफूले ल्याएको अलिकति धन भोटेलाई राख्न भन्छन्। दुईवटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुनाले बाँडेको। भोटेले एक रुपैयाँ पनि राख्न मान्दैनन् र तिमी जाऊ भनी बिदा माग्दछन्।
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मदन परिवारको सम्झना बोकेर घरतिर लाग्छन्, तर घरमा भने आमा छोराको याद र ऋणले गर्दा बिरामी पर्छिन्। काजीले मुनालाई पाउँछु भनेर मदन मर्यो भनेर घरमा चिठी पठाइदिन्छ। मदन मर्यो भन्ने सुनेर मुना कहिल्यै नउठ्ने गरी आँगनमा ढल्छिन्। मदन घर फर्कन्छन्, तर मुनाको मृत्युको खबर उनले थाहा पाउँदैनन्। आमा पहिलेदेखि बिरामी हुन्छिन्। मदन आएको केही बेरमा नै मदनको अनुहार हेरेपछि उनी परलोक हुन्छिन्। मुना मामा घर गएकी छे भनेर मदनको दिदीले उनलाई सम्झाउँछिन्। मुना लामो समयसम्म घर नफर्किएपछि मुना किन अहिलेसम्म नआएकी भनेर दिदीलाई सोध्छन्। त्यत्तिकैमा छिमेकी दिदीले मुना मरिसकी अब कहिल्यै आउँदिन भनेर सुनाइदिन्छिन्। हे मेरी दिदी सम्झेर आयो यो छाती चिरिन्छ, यो तातो घाउ नुनले पोल्छ झन आँखा भरिन्छ। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, सृष्टिको फूल रचेर त्यस्तो कसरी लतारिस्। त्यसपछि मदन वियोगमा जान्छन् अनि मदन मुगलान जाँदा मुनाले भनेको कुरा याद गर्छन्। मुनाको बोली लाग्दछ गोली सम्झन्छ मनले, क्या मिठो सँगै सम्झाई भन्थिन् के गर्नु धनले। मुनाको वियोगमा मदनको पनि मृत्यु हुन्छ। मुना मदनले दिएको सन्देश। असक्षम हुँदा साथीभाइले पनि मृत्युको मुखमा छोडेर जान सक्छन्। जसरी मदनलाई बिरामी पर्दा बाटोमै छोडेका थिए। आमा र श्रीमतीलाई सम्मान बराबरी गर्नुपर्छ। जसरी मदनले आमालाई सम्मान र श्रीमतीलाई आत्मीय प्रेम गर्थे। असक्षमताको गरिबी र ज्ञानको गरिबीबाट माथि उठ्नुपर्छ, नत्र सक्षमहरूले असक्षमलाई सधैँ दबाउनेछन्। धन कमाउन जाँदा पहिले श्रीमती वियोगले मर्थे, अहिले धन कमाउन विदेश गइदिए हुन्थ्यो भन्छन्। समयअनुसार मानिसको आकांक्षा बदलन्छन्। प्रेमको बलिदानी मुनाबाट सिक्नुपर्छ। जतिसुकै गाढा प्रेम भए पनि धनले प्रेम विच्छेद गर्ने सामर्थ्य राख्दछ, तर सबै ठाउँमा धन सबै थोक नहुन पनि सक्छ। जसरी मदनले कमाएको धन श्रीमती र आमा नरहेपछि अर्थ रहेन। पत्नीभक्त मदन र पतिव्रता मुना भयो भने हरेक सम्बन्ध सुमधुर हुन्छ।